हामीले सानो पाथिभरा जाने क्रममा छौँ। हजुरआमा हुनुहुन्छ यहाँ छेउमा, अनि त्यसरी आमा हुनुहुन्छ, अनि यतापट्टि हाम्रो भिनाजु हुनुहुन्छ। हाई। अनि यता हाम्रो ठुलो दिदी हुनुहुन्छ, देखिरहेछ। ओके, हामीले सानो पाथिभरा आइसकेको छौँ। हामी यहाँ सामान किन्ने, पूजाको सामग्री किन्ने तयारीमा छौँ। पूजाको सामग्रीहरू किन्ने तर्खरमा छौँ हामी। हाम्रो माल दिदी, ठुल दिदी, हजुरआमा अनि आमा, उता भिनाजु हुनुहुन्छ। हामी अहिले गणेशको दर्शन गर्न गइरहेको छौँ। सबैभन्दा पहिले यहाँ गणेशको दर्शन गर्नुपर्ने हुन्छ यो सानो पाथिभरा भन्दा पहिले। हामी चाहिँ अहिले यहाँ गणेशको पूजा गरेर निस्किरहेको छौँ। अब हामी गणेशको दर्शन गरिसके पछाडि अब पाथिभरा माताको दर्शन गर्ने क्रममा छौँ। उता चाहिँ पार्किङ एरिया रहेको छ।
माता तिमीलाई सम्झेर आयौँ हामी झल्दै लाखुनेर। सुखमा बिर्से दुःखमा सम्झिए, आपत्तिमा म सधैँ रोइरहेँ, आपत्तिमा म सधैँ रोइरहेँ, माता मेरी झमै रोइरहेँ। उकाली र ओह्राली धाउँदै देवी माता दर्शन देऊ मलाई।
आमा कि साह्रै मन पऱ्यो। आमाको नाम के हो भनिदिनु न।
हजुर मेरो गङ्गा पर्छ।
ए हजुर कहाँबाट आउनुभएको?
हामीहरू गौरा त मेरो नाति जन्मेको थियो, नातिको दर्शन गर्न ल्याउँला भनेको थियो।
हजुर हजुर हजुर
नाति जन्मियो, नातिको दर्शन गराउन माताले रक्षा गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ
हजुर।
हुनुहुन्छ भन्दै भन्दै भन्दै
भन्दै भन्दै माताको जय माता, जय माता, जय माता।
हजुरआमा गाह्रो त भएको छैन नि? बिस्तारै बिस्तारै गर्दै जानुपर्छ है।
पहिला सिँढी केही थिएन, जथाभावी ढुङ्गे ढुङ्गे के के हिँड्नु त।
अहिले त राम्रो सिँढी बनाएको छ, जे होस् यो व्यवस्थित भएको छ।
अब सिँढी भएको
सानो पाथिभरा हामी पहिले आउँदाखेरि यो सिँढी थिएन, यहाँले देख्न सक्नुहुन्छ।
उता मात्रै थियो सिँढी, यता थिएन। सिँढी हुँदा अलिक सजिलो लाग्यो मलाई चाहिँ।
हामी धेरै गाह्रो गरी जानुपर्ने हुन्थ्यो।
आऊ यता छोरी, धेरै अगाडि भएन।
अहिले जे होस् व्यवस्थित भएको छ र अझै यसमा यो सिँढीहरू बनाउने काम अझै तीव्र रूपमा भइरहेको छ, हामीले माथि देख्न सक्छौँ।
श्री राम माताजी, जय माता रानी। कसरी
ल यहाँ थकाइ लाग्यो भने एकछिन यहाँ आराम गर्ने ठाउँ पनि छ।
थकाइ लाग्दा बस्ने बनाइदिएको त हो यो दबाईले।
आमालाई हजुरहरू कहाँबाट हो? ए हामी दमकबाट। आमालाई के भन्नु छ दुई चार शब्द?
हामी चाहिँ खोइ के भन्नु, भजन भनौँ गीत भनौँ भने सास बढेर छैन।
ल हजुरहरू कहाँबाट आउनु भएको? बिर्तामोडबाट? ओके ल बिस्तारै आउँदै गर्नुहोस् है त।
कुन गाउँ होला, कुन ठाउँ होला, बस्ने कुन सहर, कुन संजोग होला, कुन दैव होला, भेट भयो बगर
उता लागिदिन, उता राखिदिएको नि भिडियो।
थलमल मोहनी जुन तारा छुन जुन तारा टाढो छ, आकाशै पार्न सजिलो होला, मन बार्न गाह्रो छ। यो मन उड्यो जुन तारा छुन जुन।
आज हाम्रो आमा पनि एकदम जोस जाँगरका साथ आइरहनु भएको छ।
जोस जाँगरसँग आइराखेकी छु, हिँड्दैछु,
आमालाई गाह्रो त भएको छैन नि?
छैन बिस्तारै हिँड्नुपर्छ नि।
उहाँ चाहिँ हाम्रो ठुल दिदी। आज लामो समयपछि साइज जुरेको छ। हामी सबैजना भेला भएर हाम्रो सानो पाथिभरा माताको दर्शन गर्नलाई। कहाँबाट आउनुभएको?
हामी उर्लाबारीबाट बाबु, तुलसीराम बराल, उर्लाबारी 5।
ए हजुरको नाम? ए हामी चाहिँ दर्शन, ए हजुर दर्शन गरेर फर्किनु भएको?
दर्शन गरेर फर्केर बाबु।
ए हजुर हामी दमकबाट हो।
हजुर कहाँबाट? दमकबाट।
ए नजिक नजिकै रहेछ नि।
हजुर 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 हामी छिमेकी रहेछौँ है। अब यहाँबाट चाहिँ सिँढी रहेनछ, यहाँबाट उता चाहिँ सिँढी बन्ने क्रममै छ। अब यो सायद अब अर्कोचोटि आउँदा चाहिँ बन्छ कि भन्ने आश लागेको छ।
जस्तो छ उता घुमाउने यहाँ अग्लो भयो नि।
अब यहाँबाट चाहिँ हामी यस्तो बाटो हिँड्न गइरहेका छौँ।
हजुरबा कहाँबाट आउनुभयो?
म तल सौठाबाट, पूर्वबाटले सौठा स्कुलदेखि मुनतिर।
ए सौठाबाट। सौठा कहाँनिर? ए सौठा स्कुल मुनतिर?
हजुर, बोर्डिङ स्कुल छ नि मुनाल बोर्डिङ, हो त्यसकै अगाडि छ।
ए म ए हजुर हजुर, शाश्वत घिमिरे। अनि भाइ कहाँबाट?
म इटारी सर्किट पकालिबाट।
इटरीबाट। तिमी चाहिँ कोसँग आएको?
म फ्यामिली ग्रुपबाट।
अनि गाह्रो भइरहेको छैन यो माथि चढ्नलाई?
छैन, भगवान्को ठाउँदै चढ्ने हो नि।
ओके ल ठिक छ, ओके thank you. यहाँबाट चाहिँ अलिक बाटो अलिक गाह्रो गाह्रो रहेको छ।
हरायो पनि
यो माथिपट्टि पनि सिँढी बन्ने क्रममै छ, यहाँले देख्न सक्नुहुन्छ। यो अन्तिम चरणमा रहेको छ।
गोडा दुख्ला नि, भगवती माताका फेरि प्रभावले गर्दा नदुख्ला नि।
त्यस्तै हो, बेग्लै हो।
ओके फाइनली अब हामी सानो पाथिभरा अर्थात् कान्छि पाथिभरा आइपुगेका छौँ।
ऐया पनि नभनिकन आइपुगेँ।
आउनु
हाई गरिदियो, हाई। यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। ल हामी फाइनली सानो पाथिभरा आइपुगिसकेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो दृश्य। हेलो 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 भान्जो, हाई गरिदेऊ, हाई गरिदेऊ। हजुरआमा आइपुग्यो अब। जुत्ता एक साइडमा राखौँला न आमा।
हुनुहुन्छ श्री दुर्गा राईज्यूले श्री पाथिभरा माताको कमल चरणमा रु 1020 रुपियाँ अर्पण गर्नुभएको छ। हामी दुर्गा राईज्यू तथा उहाँको सम्पूर्ण परिवारको सुख शान्ति
लगा न लगा। फोटो खिच्नु बहिनी, फोटो खिच्नु ल।
पुरा गरिदिउँ। त्यसरी नै सम्पूर्ण दानवीरको पुत्रहरूलाई, सम्पूर्ण भक्तजन महानुभावहरूलाई हामीले सम्मान गर्न आवश्यकता माताजी।
भित्र पसेर
आइसक्नु भएको छ झापा जिल्ला मेची नगर नगरपालिका वार्ड नम्बर 6 निवासी श्री चित्तबहादुर राणा मगरज्यू। चित्तबहादुर राणा मगरज्यूले श्री पाथिभरा माताको कमल चरणमा रु 500 रुपियाँ अर्पण गर्नुभएको छ। हामी चित्तबहादुर राणा मगर तथा उहाँको सम्पूर्ण परिवारको सुख शान्ति समृद्धि सुख दीर्घायु अवसर जसो गरी हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै उहाँलाई यो सम्मान पत्रले सम्मानित गर्न गइरहेका छौँ र चित्तबहादुर राणा मगरज्यूलाई सुख शान्ति समृद्धिको मंगल चाहनुहुन्छ। सम्मान पत्र हस्तान्तरण गरी सम्मानित गरिदिन हार्दिक अनुरोध गर्दछु। जय माता। अनुरोध गर्दछु। त्यसै गरेर सम्मान्य दानवीर व्यक्तित्व हुनुहुन्छ झापा जिल्ला ज्येष्ठ महानगरपालिका वार्ड नम्बर 6 निवासी श्री
अनमोल कताको? अनमोल
अर्पण गर्नुभएको छ।
कहाँ
हामी सानो पाथिभरा आएर दर्शन गऱ्यौँ, सबै हेऱ्यौँ। यो मेरो नातिहरू सबै लिएर सानो पाथिभरा आएर भगवती माताको दर्शन गऱ्यौँ। धेरै मान्छेको यस्तो भिडभाड छ, कति राम्रो रहेछ, कति राम्रो रहेछ हेर्दाखेरि। यस्तो ठाउँ अलिकति उकालो म आइपुगेकी थिएँ। कति राम्रो ठाउँ रहेछ, आइपुगेकी थिइनँ। मेरो नातिले ल्यायो, गाह्रो भएन मलाई, सहज भयो आउनु, राम्रो भयो।
समाजवादी समस्त भक्तजन महानुभावहरू सम्मानको
ढोगेर दिनुपर्छ। ओके, लु लु, पूजा गरेको ल, छोड ल, छोड छोड छोड, एकछिन छोड ल, एकछिन छोड न ल। आमाले पूजा गर्नुभयो। हामीले मन्दिर परिसरमा छौँ, यहाँले देख्न सक्नुहुन्छ अत्यधिक भिड छ। आज शनिबार भएर पनि होला। हजुर,
हामी आउँदा कति राम्रो भयो, घाम लाग्यो झलल,
हिजोसम्म पानी परिरहेको थियो।
सुस्वास्थ्य दीर्घायुको कामना गर्दै माता पाथिभरासँग प्रार्थना गर्न सक्छौँ। यहाँका सम्पूर्ण परिवारमा सुख शान्ति छाइरहोस्। जय माता दी।
अब हामी फर्किने क्रममा छौँ। धेरै पूजाआजा सम्पन्न गरिसकेका छौँ।
कहाँनिर राख्यौँ, अब जान्छौँ।
यहाँको सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यहाँका सम्पूर्ण इच्छा आकांक्षा मनोकांक्षा माता पाथिभराले पुरा गरिदिनुहुन्छ र यहाँका सम्पूर्ण परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। जय माता दी।
अब हामी फाइनली फर्किने क्रममा छौँ। भक्तजनहरूको आगमन भइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ।
भारती अग्ला डाँडा, ती अग्ला डाँडा, डाँडामाथि देवीको मन्दिर। जमुना कृष्ण जम, जमुना कृष्ण जम, बसौँ शीतलु चर्को लाग्यो घाम। आज हामी टाढा नै आएका, उकालोमा खुब दुःख पाएका। जमुना माया जम, जमुना माता जम, बसौँ शीतलु चर्को लाग्यो घाम।
हजुर चाहिँ कहाँबाट हो?
म चाहिँ दमकबाट।
ए, अनि दर्शन गरेर फर्किन आँट्नु भएको?
दर्शन गरेर फर्केको।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम प्रिया महतो।
प्रिया महतो। कतिमा पढ्नुहुन्छ?
म भर्खर 9मा।
Okay, thank you.
यसो घुमिरहँदो रहेछ है माता
अब हामी मन्दिर परिसरबाट बाहिर निस्किने क्रममा छौँ।
उपमहानगरपालिका 4 श्री उहाँले 105 रुपियाँ सहयोग गर्नुभएको छ।
हाम्रो यताको यो बाटो चाहिँ हाम्रो निस्किने एक्जिट रहेको छ।
सन्तोषी चौधरीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँको सम्पूर्ण इच्छा मनोकाङ्क्षा श्री पाथिभरा माताले पुरा गरेर जय माताजी। सहयोगको क्रममा हुनुहुन्छ गङ्गा थापाज्यू सुनमा राख्दैछ मोरङबाट उहाँले 101 रुपियाँ सहयोग गर्नुभएको छ।
हामी अहिले फर्किने क्रममा छौँ।
गङ्गा थापा।
अब त चिसो भइरहेछ है।
मामाले भिडियो गर्दै हुन्छ नि हौ। हजुर, भिडियो गर्दै हुन्छ मामाले।
गाडीको चाहिँ कुरा गरेको छैन, कतिमा गरेको?
म तिर्छु 4000मा।
होइन हो कि कतिमा? 4000मा?
के
यहाँ त सबै त छ नि आमा।
सबै छ
हजुर।
बर्थडे गरेर मात्रै जाने।
ए हजुर हजुर। बर्थडे कहिले छ?
4 गते, आज 4 गते भइगयो, बितिगयो, भोलि 5 गते आइगयो, 6 गते घर सर्ने अरे।
7 गते। आज 4 गते भयो, 5 6 7। ए हजुर,
अनि फेरि एकदम वाक फर्किनु भयो।
हजुर।
अनि पर साइला हजुरबाकामा पुराण छ, अनि उता जान्छु।
ए हजुर,
फेरि जानु फेरि आउनु त गाह्रो छ नि।
गाह्रो हुन्छ नि। हेलो भान्जा, ओ भान्जा भान्जी के छ खबर?
हाई भन न।
हाईमा हाई भनिदेऊ, हाई भनिदेऊ। हेलो हेलो, हामीहरूले सानो पाथिभराबाट ओर्लिने क्रममा छौँ। हामी सिँढीबाट झर्दैछौँ।
सिँढी झर्दैछौँ। अब कति पुग्यौँ? ऊ हेर्दैछ।
तरीमा तिनैको छानु, हामी सबै बसेर के खानु। जमुना माया जम, जमुना माया जम, बसौँ चौतारी चर्को लाग्यो घाम। बाँचुन्जेल गाइन्छ नाचिन्छ, गाइन्छ नाचिन्छ, नाचौँ गाउँ कतिन्जेल बाँचिन्छ।
बाँचिन्छ
जमुना माया जम, कतिन्जेल बाँचिन्छ, जमुना माया जम। नसमाई त म त हिँड्नै नसक्ने उर्लिएर
हो आमा, बिस्तारै बिस्तारै हिँड्नुपर्छ है, बिस्तारै हिँड्नुपर्छ है।
जिउ उर्लिएर
बिस्तारै बिस्तारै गर्दै हिँड्नुपर्छ है आमा।
अघिको जस्तो होइन,
हो, हामी सिँढीबाट ओर्लने क्रममा छौँ।
रास्ता त हिँडेर जानै सकिँदैन।
हिँडेर
हजुर चाहिँ कहाँदेखि हो?
हाम्रो यता लक्ष्मीपुर बिर्तामोडदेखि।
ए हजुर हजुर,
त्यहाँ छ नि
तपाईँहरूको?
हामी चाहिँ दमकदेखि हो।
ए अझै उतै रहेछ तपाईँहरूको।
हजुर, हामी त अझै टाढै हो, तर बसाइ चाहिँ मेरो एकपट्टि डाँडा छ, यिनीहरू नजिकै। अब हामी फाइनल्ली यो तल ओर्लिसकेका छौँ।
हेर्नु है फेरि सिँढीतिर मोबाइल मात्रै
तल ओह्रालो पो निकै
के हो ओर्लियो?
सक्न छोडे सबले गर्छन् हेला।
हेला।
काम त्यो चाहिँ टिकटक जस्तो काम गर्न सक्न छोडे सबले गर्छन् हेला। धुरु धुरु रुन्छ मन हेर त्यति बेला। छोडे मलाई मसँका साथीले, ए हेला गर्छन् छोरा र नातिले।
नातिले त गर्दैन।
छोडे मलाई मसँका साथीले।
हेलो हेलो, यो मान्छे चाहिँ को हो? यो माथि बस्ने चाहिँ को हो?
बाबाको टाउकोमा
को हो?
खै ठुलो बाबाले आइगयो। खोइ त अनि पुरै आउनु पर्यो त अहिलेको जस्तो। ल
ओ बोय, कस्तो डेन्जर गाइदिएको हौ।
त्यति मात्रै हो।
सम्झिने पानी झम्किने पो अरे त गीत त। यहाँहरूले देख्न सक्नुहुन्छ यो ओर्लिने ठाउँमा चाहिँ अलिकति पहिरोका कारणले थोरै भत्किएको, डिल भत्किएकोले गर्दाखेरि अहिले यो मर्मत कार्य भइरहेको छ र यहाँ एउटा वैकल्पिक सानो बाटोबाट यहाँ भक्तजनहरू ओर्लिरहनु भएको छ। यहाँहरूले यो दृश्य प्रष्ट देख्न सक्नुहुनेछ।
लु नानी उठ।
ओके, अब हामी फाइनल्ली ओर्लिसकेका छौँ सानो पाथिभराबाट। हाम्रो हजुरआमा पनि अलिक गाह्रो गाह्रो गरी ओर्लिसक्नु भएको छ।
बिस्तारै लड्की भन्दै समाउँदै।
अब माम खाने बोक्ला ल।
हामी चाहिँ अब मन्दिरबाट आइसकेका छौँ।
पर्छ ल।
Okay, bye bye.